गृहमन्त्री खबरदार, आइजिपी साहब खबरदार, नेपाली जनता उठेका दिन तपाईहरुले भाग्ने दुलो भेट्नुहुन्न। रविप्रति साँच्चीकै डराएका रहेछन् सरकार। तपाईको अन्तिम इच्छा चाहिँ के छ भन्नुभयो? के उहाँलाई गोली नै हान्न खोजेको, मार्न खोजेको हो? त्यही हो तपाईको अन्तिम इच्छा के छ भनेर। यदि त्यही गर्न खोजेको हो भने त्यही गर्न खोजेको भन्नु हिसाब किताब होला। उहाँले ज्यानै मारेको त होइन, चोरी गरेको पनि होइन, घरमा आगो लगाएको पनि होइन। सरकारलाई चिन्ता चाहिँ त्यही भयो, यसले केही न केही कुरो खोल्देला, कतै मुलुकवादी प्रति राष्ट्रवादी घेरापट्टि चाहिँ हामीलाई छोडेर लागिदियो भने ऊ र बालेन आउने बित्तिकै त सिद्धिको नि कुरो। चितवनमा 5 लाख मान्छे मात्रै आए भने त व्यवस्था त सकियो त। अधिकांश सहकारी ठगहरू एमालेका छन् अरे, दोस्रो नम्बरमा माओवादीका छन्। केपीजी अहिलेका प्रधानमन्त्रीलाई भनेको तपाईँ गणतन्त्रवादी हो कि होइन? अहिलेकै प्रधानमन्त्रीज्यूको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्ने कि नपर्ने? मान्छे घाइते भएका छन् भनेर तपाईँ स्वीकार गर्नुहुन्छ कि हुन्न? कि गोली चलेको पनि डिफेक हो? मेरा सबै शब्दहरू म फिर्ता लिन चाहन्छु र माफीसम्म माग्छु बालेन्द्र शाहसँग, किनभने मैले उसलाई हिरो मानेको हो, त्यस्तै मान्छे मुलुकका प्रधानमन्त्री हुन् भन्ने चाहेको हो र मेरो त्यो अपेक्षा सदा सर्वदा बाँचिरहोस्। तर जानी जानी पत्र लेखेर पुलिसले पठाए पनि जवाबदेही त महानगरपालिकाको मेयर नै हुनुपर्छ।
मेयरले हुने हो।
त्यसकारण उहाँले एउटा स्ट्याटस लेखेर मेरो जानकारी छैन यो भनेर तपाईँले लेखिदिनु प्लिज। कुलमान घिसिङजीलाई ढोका सोका फोर्नु लगेर राखौँ न कुर्सीमा। कुलमान घिसिङ भनेको त मुलुकको यो उज्यालो हो, सम्पूर्ण नेपालीले हृदयमा राखेको राजा जस्तै हो बत्तीको लागि। त्यसो भए ढोका फोरौँ, ढोका फोर्न सकिन्छ। त्यसै गरी 15-20 लाख मान्छे आएर निर्मल निवासबाट राजालाई पनि लगेर सिंहासनमा राखौँ न त, तपाईँहरूकै स्टाइल हो भने त्यो स्टाइल गर्न अरूलाई पनि आउँछ। त्यसकारण ढोका फोरेर राख्नु भन्दा पनि कानुनी सम्मत हिसाबबाट चल्नु, हामी कानुनलाई सम्मान गर्छौँ। प्रहरीहरू आए, प्रहरीहरू आएर सरासर माथि रुममै, सरासर माथि बेडमै त्यहाँ पुगेर अनि एउटा कागज चाहिँ यसो पकडा पुर्जी जस्तो कागज चाहिँ करिब 45 मिनट त्यहीँ बनाएको अरे।
हजुर हजुर
त्यसरी पनि मान्छे पक्रिनुहुन्छ र? त्यसरी मान्छे पक्रिनु भनेको त ए बाबा, यो त उहाँलाई त रवि लामिछाने एउटा कुरा मुलुकको उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको,
हो
रवि लामिछाने भनेको चाँदीमा पस्केर आएको प्रधानमन्त्रीको कुर्सी पनि छोडेको मान्छे हो।
हो हो हो
रवि लामिछाने भनेको जुनसुकै बेलामा पनि अदालतले बोलाउँदा आउँछु, जहाँसुकै बोलाए पनि आउँछु र म यो मेरो सबै इन्भेस्टिगेसनमा हेल्प गर्छु भने हो, भागेर कहीँ जानेवाला छैन।
हो, छैन छैन
त्यो मान्छेलाई त्यो अमानवीय किसिमले पकडा गर्नु आफैमा दुःख लाग्ने खेदजनक कुरा छ। उहाँलाई तलैबाट बोलाए पनि हुन्थ्यो, भोलिपल्ट बिहान लिए पनि हुन्थ्यो।
हो। उहाँले त
भनिसकेको र कानुनलाई मान्छु अदालतलाई मान्छु भनेको हो नि।
हो हो
अब त्यस्तो गरेर अपमानजनक किसिमले पक्रिनु एउटा कुरा, त्योभन्दा पनि आपत्तिजनक कुरा चाहिँ जो अफिसर हुनुहुन्थ्यो त्यहाँ सिभिल ड्रेसमा, डिएसपी साहब हो कि एसपी साहब,
हजुर हजुर डिएसपी साहब, हजुर, उहाँले भन्नुभयो कि तपाईँको अन्तिम इच्छा के हो भनेर उहाँले त्यसरी सम्बोधन गर्नुभएको उहाँले।
अनि अब त्यसपछि त्यो अफिसरले सिभिल ड्रेसमा आउनुभएको अफिसरले डिएसपी साहब हो कि एसपी साहब म चिन्दिनँ, तर उहाँले भनेको चाहिँ मैले सुने, तपाईँको अन्तिम इच्छा चाहिँ के छ भन्नुभयो।
हजुर हजुर
त्यो चाहिँ झापा आन्दोलनको कारणबाट सुखानीमा 5जना शहीद मार्न लाँदाखेरि गोली हान्नुभन्दा अगाडि सोधेको थियो अरे, के उहाँलाई गोली नै हान्न खोजेको हो, मार्न खोजेको हो?
हजुर
त्यही हो तपाईँको अन्तिम इच्छा के छ भनेर।
त्यो प्रश्न त्यो त
अन्तिम भनेको अब रहँदैन, मर्छस् भनेर कहिलेकाहीँ घिटिक घिटिक भएका मान्छेलाई आर्यघाटमा अथवा त्यो चितैमा राखेका मान्छेलाई पनि प्राण गएन भने केही छ अन्तिम इच्छा, केही छ इच्छा भनेर सोध्छन्, अथवा गोली हान्नु पर्यो भने अन्तिम इच्छा के छ भनेर सोध्छन्, फाँसी दिनु पर्यो भने पनि केही छ इच्छा भनेर सोध्छन्।
हजुर फाँसी दिनु पर्यो भने पनि हो
के त्यही गर्न खोजेको हो त सरकारले? यदि त्यही गर्न खोजेको हो भने त्यही गर्न खोजेको भन्नु हिसाब किताब होला, होइन भने त्यो चाहिँ अब पछि तिनै प्रहरी अफिसरले भन्दाखेरि ती भन्दाखेरि त्यसो त्यस्तो चाहिँ भनेको होइन, आजको अहिले आज चाहिँ केही गर्नु छ भनेर सोधेको भनेर अलिकति कुरा मिलाउन चाहिँ खोज्नुभयो।
मिलाउन खोजेको हो।
तर त्यो कुरा उहाँले जानी नजानी जे गरेर भए पनि यो कुरा चाहिँ मबाट गलत भयो भन्नुपर्छ, अथवा यसो भन्नु र सातो पुत्लो खानु, सबैलाई चाहिँ ढ्याङ्ग्रो बजाइदिनु भनेर माथिबाट अर्डर पाएर त्यो अर्डर पालन गरेको हो भने पनि भन्नु। अहिलेका नेपालीहरू बाठा छन्, अहिलेका नेपालीले कुरो बुझ्छन्, अहिलेका नेपालीले संविधान पढेका छन् र संविधानले कुन कुन कुरा गर्न दिन्छ त्यो कुरो थाहा पाइसकेका छन्। बोल्ने वाक स्वतन्त्रता छ, शान्तिपूर्ण किसिमले प्रदर्शन गर्ने, विरोध प्रकट गर्ने अधिकार पनि हामीलाई अहिलेको गणतन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, हामीले पाएको हो। त्यहाँ मानव अधिकारको घोर उल्लङ्घन भयो। यो नेपालमा नेपालीले मात्रै होइन, विश्वभरि छरिएका नेपाली र सम्पूर्ण मिडिया जगतमा यो कुरो पुगिसक्यो। किनभने रवि लामिछानेको केसमा यति पनि तलमाथि हुने बित्तिकै विश्वभरि म्यासेज जान्छ। यो चाहिँ घोर आपत्तिजनक कुरा छ। त्यसो गरिनु हुँदैन कुनै पनि नागरिकलाई, कुनै पनि नागरिकलाई। उहाँले ज्यानै मारेको त होइन, चोरी गरेको पनि होइन, घरमा आगो लगाएको पनि होइन। उहाँलाई सहकारी प्रकरणमा अलिअलि कुरा भनेका छन् र सम्पत्ति शुद्धिकरण भनेका छन्। सम्पत्ति शुद्धिकरणकै कुरा गर्ने हो भने हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, अहिलेकै प्रधानमन्त्रीज्यूको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्ने कि नपर्ने? सबैले गरौँ न त। त्यसकारण जुन हिसाबबाट अन्तिम इच्छा सोधियो, जुन हिसाबबाट पकडा पारियो, 2-3 दिन 3-4 दिन अगाडि मात्रै छोडेको उहाँलाई के सरकारले भन्नु पर्यो चितवनमा हुन लागेको आमसभामा 5-10 लाख मान्छे आउँछन्, हाम्रो विरुद्धमा बोल्देला, कतै राजावादीपट्टि मुलुकवादीपट्टि पो लागिदेला र सबै लान्छ कि भन्ने त्राइमाम भएको हो कि सरकार? कुरो त्यही नै हो। किनभने नभएदेखि 4-5 दिन अगाडि छोडेको मान्छेलाई फेरि च्याप्पै त्यसरी अँध्यारो सातो पुत्लो खाने गरेर जानु, अन्तिम इच्छा के छ भनेर मारि नै दिन्छौँ तँलाई भन्नु, उहाँलाई एकचोटि लाँदाखेरि पनि श्रीमतीलाई कसैलाई जानकारी नदिकन राति हुँदो दास ढुङ्गापट्टिबाटै पनि लगाएर छ होइन।
हजुर। नगरिकन। हो।
त्यसकारण उहाँ आफैले के भन्नुभएको थियो भने अहिलेको 2/3 सरकारले मलाई मेरो ज्यान बक्सिस दियो, त्यो मेरो जित हो, अर्थात् त्यस अर्थमा मैले जितेँ भनेपछि थ्रेट त रहेछ उहाँलाई।
हो।
त्यो धृष्टता सायद नगर्ला सरकारले, किनभने अहिले त्यति गर्नु भनेको आफै आगा पस्नु सरक हो। किनभने मुलुक कता जाँदैछ भन्ने कुरो सबैले बुझेका छन्। सरकारलाई चिन्ता चाहिँ त्यही भयो, यसले केही न केही कुरो खोल्देला, कतै मुलुकवादीप्रति राष्ट्रवादी घेरापट्टि चाहिँ हामीलाई छोडेर लागिदियो भने ऊ र बालेन आउने बित्तिकै त सिद्धिको नि कुरो। मलाई चाहिँ त्यो लागेको थियो, मलाई लागेको थियो हो, मलाई चाहिँ के लागेको थियो भने रविलाई किन बोल्न दिए यतिका महिनासम्म चुप्प पारेर, आमसभा पनि गर्न दिए, मनका सबै कुरा खोल्न दिए भनेपछि उहाँले चाहिँ क्लियर कट म गणतन्त्र पक्षकै मान्छे हो, उहाँलाई व्यवस्था ठिक छ, अवस्था मात्रै चेन्ज गर्छु भन्नुभएको हो।
हामी थाहा छ नि हजुर। अहिले त त्यो देखिएन डाक्टर साहब।
त्यो कुरा कम्प्रोमाइज गरे ठुल्ठुला दलसँग मिलेर, त्यसकारण होला भन्ने मलाई पनि लाग्या हो।
हजुर।
तपाईँलाई सँगै दिएको इन्टरभ्यू मेरो त्यही लाइनको थियो त।
एकदम एकदम हो।
तर पछिल्ला दिनमा जब उहाँलाई पक्रिए त्यसपछि म पनि सोच्न बाध्य भएँ।
हजुर।
मैले जसरी सोचेको थिएँ त्यस्तो चाहिँ अलिक होइन रहेछ। रविप्रति साँच्चीकै डराएका रहेछन् सरकार, किनभने रविलाई बोल्न आउँछ, रविको भोइस विश्वभरि पुग्छ र उसँग युवा पनि छन् 10 लाख।
पुग्छ। छन्। हजुर।
10 लाख त अस्तिको त्यो इलेक्सनको टाइमका मतदाता हुन्, सबै युवाहरू छन्। अनि त्यो 10 लाख मतदाता कतै 30 लाख पो भए कि? चितवनमा 5 लाख मान्छे मात्रै आए भने त व्यवस्था त सकियो त। त्यसकारण डरले पक्रेको हो कि? डरले पक्रेको भए पनि, जुनसुकै कारणले पक्रेको भए पनि पक्रेको स्टाइल गलत, धम्की दिएको गलत। रवि भागेर जाँदैनन्, रवि भागेर जाँदैनन्, चाहिने बेलामा उपस्थित मै गराइदिन सक्छु। म प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, म विशिष्ट श्रेणीको मान्छे, रविका लागि म त्यति ग्यारेन्टी गरिदिन सक्छु। हो, तपाईँले भने जस्तै गरेर सरकारको नियत भनेको चाहिँ सबै सहकारी पीडितहरू बचतकर्ताहरूको पैसा फिर्ता कसरी गर्न सकिन्छ त्यस्तो खालको पोलिसी बनाउनु। राज्य आफैले भए पनि तिर्दिनु न पैसा, पछि उठाउनु क्या, ती जसले खाएका छन् नि तिनीहरूलाई पक्रिनु, तिनीहरूको सम्पत्ति सिज गर्नु, बेच्नु, जे जे गर्नुपर्छ गर्नु। पहिला तिनीहरू बिचरा उनीहरूको पैसा चाहिँ कसरी फिर्ता गर्ने उहाँहरूको चिन्ता छैन।
अरू पीडकहरूको बारेमा चिन्ता छैन। चिन्ता कसको छ भने रवि लामिछानेलाई पक्रिने कसरी? एकै दिन चार ठाउँमा मुद्दा छ, चार ठाउँ पुग्न सक्छ कोही मान्छे? यो सुन्दा पनि लाज हुँदैन। यस्तो खालको घृणित काम नगर्नु। एकै दिन चार ठाउँमा पुग्नुपर्ने अरे, चारवटा अदालतमा पुग्नुपर्ने अरे भन्दाखेरि त नेपाली काङ्ग्रेस र एमाले मिलेर 2/3 बन्यो भनिन्छ, तर वास्तवमा अहिलेको सरकार भनेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मात्रै हो। काङ्ग्रेसभित्र अहिले सभापति नै चेन्ज हुनेवाला हुनुहुन्छ। काङ्ग्रेसमा शेखर कोइरालाहरू, डाक्टर सुनिल शर्माहरू, शङ्कर भण्डारीहरू लगायतको अहिले अधिकांश मान्छेहरू त्यो मोर्चामा गएर गणतान्त्रिक मोर्चामा गएनन्, त्यहाँ जानु हुँदैन, गएनन् र उनीहरूले एजेन्डै चेन्ज गरिसके। जनताले जे भन्छन् हामी त्यही गर्छौँ भनेर देशभरि सर्वे गरे, बनिसके। जनताले चाह्यो भने त्यही हुन्छ, जनताको इच्छा विपरीत हामी जाँदैनौँ भनेर डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा, चन्द्र भण्डारीहरू, शङ्कर भण्डारीहरूले भन्नुभयो त। नेपाली काङ्ग्रेस भनेको जनताको इच्छा जे छ त्यही अनुसार चल्छ। यदि नेपाली जनताले संवैधानिक राजा खोजेका छन् भने, यदि नेपाली जनताले वैदिक सनातन हिन्दू राष्ट्र खोजेका छन् भने हामी त्यसै गर्छौँ भनिसक्नुभयो त। यो त नेपाली काङ्ग्रेस भनेको तुलनात्मक हिसाबमा मोर डेमोक्रेटिक रहेछ। जनताको भावना अनुसार चल्छौँ भन्न अरू पार्टीले सकेका छैनन्। अरू पार्टीमा नेताको इच्छा के छ त्यस अनुसार मात्रै चल्छन्। तर नेपाली काङ्ग्रेसले क्लियर कट भन्यो, आगामी हुने उनीहरूको महाधिवेशन के हुन्छ, अधिवेशन के हुन्छ, त्यो त्यसबाट नेतृत्व चेन्ज हुन्छ। मुख मिठ्याएर शेरबहादुर देउवाजीले नबसे पनि हुन्छ, 18 महिनापछि सत्ता पाउला अनि छैटौँ सातौँचोटि प्रधानमन्त्री भएर फेरि रियाल काटेर विश्व जगतमा नेपालीहरूको सर्वनाक बेइज्जत गराउला भन्ने कुरा नसोचे पनि हुन्छ, त्यहाँसम्म पुग्दैन क्या, यो सिस्टम गइसक्यो। अधिकांश चाहिँ एमालेपट्टिका छन् अरे सहकारी ठग। सहकारी पीडितलाई निसाफ दिन खोजिएको भए, सहकारी पीडितलाई अर्थात् बचतकर्तालाई पैसा फिर्ता दिन खोजेको भए सरकारले अर्कै स्टेप चाल्थ्यो। अधिकांश सहकारी ठगहरू एमालेका छन् अरे, दोस्रो नम्बरमा माओवादीका छन्, तेस्रो नम्बरमा माओवादीका छन्। काङ्ग्रेसका सबै सहकारी ठग जनताका पैसा, बचतकर्ताका पैसा खाएर मोटाएर, उडुस मोटाए जस्तो रगत चुसेर मोटाए जस्तो मोटाएर फरार भएका छन्। कतिजना ठगहरूलाई त म पनि चिन्छु, कहाँ बसेका छन् भन्ने कुरोसम्म थाहा छ। म एउटा पब्लिकलाई थाहा हुने, तपाईँहरूको सुरक्षा निकाय त्यत्रो संयन्त्रलाई थाहा नहुने कुरै हुँदैन। जीवी राईलाई पक्रिनै सक्नुहुन्न, किनभने खाइसक्नु भएको छ। मैले त सुन्दैछु त्यो घडी चोर काण्डमा एकजना को पर्नु भएको छ, उहाँको दोस्ती पो हुनुहुँदो रहेछ जीवी राई त, कतै भेट्नु भएको होला। त्यसकारण उहाँहरूलाई के लागेको छ भने हामी भनेका अजम्बरी, हाम्रो सत्ता कसैले डगमगाउन सक्दैन, हामीले जसो गरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने लाग्दो हो। तर त्यो मिथ्या र भ्रम मात्रै हो। जसरी नेपाली काङ्ग्रेसले भनेको छ, जनता साँच्चीकै उठे भने उहाँहरूले देखेको सपना चकनाचुर हुन्छ। र अहिलेको अवस्था भनेको नेपाली जनता उठेको अवस्था हो। मलाई लाग्छ आज नै रवि लामिछानेजीको सभा थियो, त्यो सभा रोकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। उहाँले जाने बेलामा के भन्नुभएको छ भने चितवनमा हुने सभा नरोक्नु भनेको छ र त्यो पार्टीमा 101 युवा छन्। म के भन्न चाहन्छु भने त्यो जुन 2008मा 2012मा डेड एक्सपायर भएको अश्रु ग्यासको खोल हुन्छ नि, खोल बाहिरको तात तातो खोल, धुवाँ आउँदै गरेको खोल, त्यो खोल चाहिँ कसले हानो त? प्रदर्शनकारीसँग त त्यो आएन होला, त्यो त हजुरहरूसँगै थियो होला नि त। त्यसकारण त्यसो भए हामी भन्छौँ तपाईँहरूले हान्नुभयो, जनता दुईजना कसले मारेको हो होइन, कोठामा लक गरेर आगो कसले लाएको हो, त्यो रेबीका बहिनीलाई गोली कसले हानेको हो, उसको दाजुलाई कसले हाने हो होइन, र 58 75 जनाभन्दा बेसी कसलाई घाइते पारेको हो। छानबिन गरौँ न त, स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गरौँ। तपाईँहरूले हानेको होइन रहेछ भने तपाईँहरू पत्ता लाउनु न त। तपाईँहरू 4000 मान्छे भएका ठाउँमा 5000 सुरक्षाकर्मी खटाएर कसले हान्यो भन्ने कुरा हान्नेलाई पक्रिनु न त। हान्नेलाई पनि नपक्रिने, त्यो सेल पनि भेटिने, अनि हामीले हान्या होइन भन्नुहुन्छ भनेपछि त आइजिपी साहब भर्खर भर्खर आइजिपी हुनुभएको छ, तपाईँलाई बधाई छ, शुभकामना पनि छ, हेर्दाखेरि यङ पनि देखिनुहुन्छ र तपाईँको मर्यादाले जे भन्छ त्यही भन्नु, तपाईँले कसरी कसम खाएको छ त्यही अनुसार गर्नु, जनताका छोराछोरीमाथि अत्याधिक रूपबाट दमन कसैले पनि नगर्नु। नेपाली आर्मी, नेपाली सेना किन उतारियो? नेपाली सेना उतार्नु पर्ने इमर्जेन्सी थियो कि थिएन? 4000 मान्छेका लागि उतारिन्छ भने हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी कार्यालय घेर्न चाहिँ लगाइयो, जडीबुटी किन बचाइएन? नेपाली सेना उत्रिँदासम्म पनि जडीबुटी बचाउन सकिँदैन, आगो लागेको छ त्यहाँ। भनेपछि यो नियोजित किसिमबाट मुलुक सक्ने योजना होला कि भन्ने एउटा। अर्को कुरो, यति साह्रो उहाँहरू किन डराउनु भएको? यति साह्रो डराउनु भयो कि गोली नै हान्नुपर्ने स्थिति आयो, टियर ग्यास हान्नुपर्ने स्थिति आयो, रबर बुलेट हान्नुपर्ने स्थिति आयो, घाइते हुनुपर्ने स्थिति आयो, त्यत्रो धनजनको क्षति हुनुपर्ने स्थिति आयो। त्यो दिन भनेको हामी आन्दोलन गर्छौँ भनेर घोषणा गर्न घोषणा सभा मात्रै हो। सबै त्यहाँ उपस्थित भएका 4-5 हजार उहाँहरूले नि भनेको 4-5 हजार मात्रै भनिदिउँ। ती मान्छेहरू घोषणा सभामा आफ्नो आन्दोलन घोषणा गर्न मात्रै गएका हुन्, रियल आन्दोलन त गरेकै छैन नि। अलिकति सुरुवात राप्रपाले 26 गते गर्छ भृकुटी मण्डपबाट, तर शान्तिपूर्ण हिसाबले। भनेपछि त्यो त्यसै गरी होइन माथि प्रहरी भएको त प्रश्न भएन र माथिबाट रबर बुलेट, माथिबाट टियर ग्यास हानियो भनेपछि को को चाहिँ थिए त त्यहाँ माथि?
घरमाथि प्रहरी छ भन्ने छ, तर तर तर
पक्रिनु न त तपाईँहरूले। सिभिल ड्रेसमा को बसेका थिए? कसले रबर ग्यास त्यो हान्न टियर ग्यास, अश्रु ग्यास हान्न सक्छ त? भनिदिनु न त आइजिपी साहब प्लिज। छतमा मान्छे देखिन्छन्, छतबाट गोली आएको हो कि त्यो पनि होइन भन्नुहुन्छ भने त अब रबर ग्यासै, टियर ग्यासै हानेको छैन, प्रहरीको इन्भल्भमेन्ट नै छैन।
उहाँ त होइन भन्नुहुन्छ। डिप फेक भिडियो अरे, डिप
हो, तपाईँलाई त्यस्तो लाग्छ भने ती जल्दै गरेका आँखाहरू हामीले ती देखेको, रुँदै गरेका आँखाहरू डिफेक्ट भिडियोमा हुन्छ। मान्छे घाइते भएका छन् भनेर तपाईँ स्वीकार गर्नुहुन्छ कि हुन्न? कि गोली चलेको पनि डिफेक हो? 110वटा गोली चले, 756 राउन्ड टियर ग्यास चलो,
चलो
त्यसलाई त डिफेक्ट भन्नुहुन्न होला। त्यो हुन लागेको प्रोग्राममा एउटा घोषणा सभा थियो, सबै शान्तिपूर्ण किसिमले आएका थिए, कहीँ तोडफोड थिएन। तर त्यसलाई बिथोल्नका लागि छतमा सिभिल ड्रेसमा मान्छे पठाएर माथिबाट रबर ग्यास हानेको प्रश्न आँखाले देखिएको छ।
त्यो त एउटा घरमा मात्र छतबाट बसेर प्रहरीले
पुरै पुरै ब्यारेक खडा गरेको छ माथि एक।
हजुर
अर्को कुरो तल जमिनबाटै गोली हानेको हो त। सबिन महर्जन भाइलाई तलैबाट हाने होइन गोली, अनि त्यो कोठामा आगो कसले लगायो खोज्नु न। हामी कसैलाई दोष दिँदैनौँ, मैले देखेन छैन आँखाले। त्यसकारण स्वतन्त्र न्यायिक छानबिन बनाऊ, उसले छानबिन गरोस्, रिपोर्ट दियोस्। जोसुकै दोषी भए पनि त्यो दिन घोषणा सभामा जाने, प्रदर्शनमा जाने व्यक्तिहरू दोषी भए भने जे सजाय दिनुपर्छ दिनु, त्यो सजायको लागि म माग गर्छु। तर कतै इन्फिल्ट्रेट गरेर, पेनिट्रेसन गरेर, भिजिलान्तेहरू पठाएर तहस नहस पारिदिने, अत्याउने, डर देखाउने काम सरकारबाट भएको हो कि अरू कसैबाट भएको हो, हामीले सत्य र तथ्य कुरो थाहा पाउनुपर्छ। अब हेर्नु, त्यही दिन भृकुटी मण्डपमा प्रचण्डजीहरूको प्रोग्राम पनि छ। प्रचण्डजीले के भन्नुभयो त्यो दिन भने, केपीजी अहिलेका प्रधानमन्त्रीलाई भनेको, तपाईँ गणतन्त्रवादी हो कि होइन प्रमाणित गर्नुपर्ने भयो, कतै तपाईँ र दुर्गा प्रसाई मिलेर त्यो भाँडभैलो गरेको हो कि भनेर उहाँले आशंका व्यक्त गर्नुभएको छ। प्रचण्डजीले आशंका व्यक्त गर्नुभएको छ। यता काङ्ग्रेसले के भन्छ भने त्यो मोर्चामा जानु हुँदैन है, गणतान्त्रिक मोर्चामा, त्यहाँ माओवादी छन्, त्यहाँ काटमार हुन्छ, के हुन्छ, बम पड्काउलान्, झ्याल फुटाउलान्, आगो लाउलान्, त्यसको दोष काङ्ग्रेसले लिँदैन भनेर काङ्ग्रेस गएन। उसले उसलाई शङ्का गर्छ, उसले उसलाई शङ्का गर्छ, उसले उसलाई शङ्का गर्छ। शङ्काको वातावरण भएको हुनाले यथाशीघ्र न्यायिक छानबिन बनाउनुहोस्, छानबिन गर्नुहोस् र दोषीलाई कारवाही गर्नुहोस्। होइन पेलेरै लान सकिन्छ भन्ने तपाईँहरूले धृष्टता गर्नुभयो भने पक्रिनु, केही सय मान्छेलाई पक्रिन सक्नुहोला, केही सय मान्छेलाई गोली हान्न पनि सक्नुहोला, तर त्यो समस्याको समाधान हुँदैन। राणाहरूले पनि त्यस्तै त्यस्तै चिताएका थिए, हाम्रो व्यवस्थामा धावा बोल्ने भनेर शहीद गङ्गालालहरूलाई चारजनालाई कसैलाई झुन्ड्याएर कसैलाई गोली हान्न खोज्दा छातीमा गोली थापेको होइन हाम्रा शहीदहरूले। त्यसै गरेर पछिल्ला प्रत्येक आन्दोलनहरूमा जीवनको आहुति दिएको होइन। सुखानीमा 5 जना शहीदहरूलाई ले हाँसी हाँसी जीवन, त्यसमध्येको रामनाथ दाहाल भनेको चाहिँ मेरो फुपूको एकमात्र छोरा हो। बाँच्न सक्नुहुन्थ्यो क्षमा मात्रै मागे भए। म माफी माग्दिनँ, छातीमा गोली हान, जनताको लागि बोलेको भन्दा छातीमा हाँसी हाँसी गोली थापेको हो। कातर छैन नेपाली छोराछोरीहरू मुलुकको कजमा। त्यसकारण कुनै पनि व्यवस्था दबाएर दबिँदैन। त्यसकारण दबाउने धृष्टता नगर्न म सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु। बालेन्द्र शाहलाई चुनाव ताकादेखि
हजुर
तिनकुने घटनाको अघिल्लो दिनसम्म यो मुलुकको सेलिब्रेटी, इन्टरनेसनल हिरो, वर्ल्डको बेस्ट मेयर र मुलुकको कार्यकारी प्रधानमन्त्री बन्न सक्नुहोस् भनेर शुभचिन्ता व्यक्त गर्ने, इन्टरभ्यू दिने, सबैभन्दा हृदयमा राखेर एडमायर गर्ने मान्छे मै भएको कुरो तपाईँहरूलाई थाहा छ।
हजुर, थाहा छ, एकदम
मैले दोहोऱ्याउनु पर्दैन, सम्पूर्ण नेपाली विश्वभरि रहेका सबैलाई थाहा छ।
एकदम।
जब मैले सुने, किनभने त्यो आन्दोलन भनेको नवराज सुवेदीज्यूको संयोजकत्वमा गठित संयुक्त राज संस्था स्थापना सङ्घर्ष समितिले गरेको, उहाँको संयोजकत्वमा थुप्रै मान्छेहरू छन्।
जसको कमान्डर दुर्गा प्रसाई हुनुहुन्थ्यो।
त्यो दिनको कमान्डर भनेको दुर्गा प्रसाई।
हजुर,
महानगरपालिकामा एउटा पनि सिसा फुट्यो भने, फोहोर गर्यो भने सजाय गर्नु, हामी खुसी हुन्छौँ।
हो, एकदम
म राप्रपामा छु, हामीले 1 लाख रुपियाँ सर्लक्कै गरेर बुझाएको रेकर्ड छ।
छ,
एमालेलाई पनि फाइन छ।
तर उहाँले बुझाउनु भएको छैन।
अब एमाले त किन, प्रधानमन्त्री आफ्नै छ, युवा सङ्घ छँदैछ, किन तिर्ने पैसा? बालेन्द्र शाहलाई त कचाकुचुक पार्ने त हो नि, तिर्दैन उसले।
हजुर,
बरु डिसिप्लिनमा बसेर माओवादीले झाडु लगाइदिए, 1 लाख हामी तिर्दैनौँ, सफा पारिदिन्छौँ भनेर जस्ताको तस्तै पारिदिए।
हो,
अब त्यो घटनामा 7 लाख 8 लाख मात्रै होइन, करोडौँको क्षति भएको छ।
हजुर,
त्योभन्दा पनि ठुलो कुरा, म त्यो जडीबुटी हुँदै जाने, जडीबुटी हुँदै आउने एउटा त छ कमसेकम राजाका पाला बनेको भनेर गौरव गर्ने मान्छे, नाफामा गएको संस्था थियो, त्यो संस्थामा आगो लगाइयो। त्यसकारण 7 लाखले पुग्दैन, करोड करोड फाइन हान्नु। तर फाइन कसलाई हान्नु भन्ने त्यो समितिका मान्छेलाई हान्नु, समितिलाई हान्नु।
हजुर,
नवराज सुवेदीको नाममा पठाइदिए पनि भयो, दुर्गा प्रसाईको नाममा पठाइदिए पनि भयो, केही लागेन। कसैलाई चिन्नु भएन भने मलाई पत्र पठाउनु न, म बुझिदिउँला, बरु समितिको तर्फबाट लगेर हाता म पुर्याइदिउँला र तपाईँले 2 करोड फाइन हाने पनि तिर्दिउँला, स्याबास मेयर भनौँला।
हजुर,
तर तपाईँले राजालाई पत्र लेख्नुभयो अनि त्यो पत्र लेखे बापत माधव नेपालले स्याबासी दिनुभयो, ओहो हाम्रो मेयर भने जस्तो भयो, यता बल्ल यसले पत्र लेखो भनेर माधव नेपालले स्याबासी दिनुभयो। त्यस्तै मैले सुन्छु विष्णु रिमालजीहरू पनि दङ्ग पर्नु एकदम, विष्णु बहुत मेयरले यो चाहिँ राम्रो काम गरे भनेर खुसी हुनुभयो।
हो हो हो, दिनुभयो दिनुभयो दिनुभयो।
हो तिमीहरूले चाहिँ किन नतिरेको? अब यहाँ अहिले पछिल्ला दिनमा के कुरो आएको छ भने मसँग त्यो पत्रको कपी नै छ।
हजुर
त्यो पत्रमा उहाँले हस्ताक्षर गरेको छैन, एकजना प्रहरी निरीक्षकले हस्ताक्षर गरेको छ होइन।
हजुर,
अनि के कुरा भनिन्छ भने त्यो शनिबार छुट्टीको दिन लगेर बुझाइएको छ अरे पत्र, त्यो बेलामा बालेन्द्र शाह पनि छैनन् र यो कुराकै जानकारी नै छैन भन्ने कुरो आइरहेछ बालेन्द्र शाहलाई। त्यसकारण बालेन्द्र शाहलाई थाहा नदिकन, बालेन्द्र शाहको कन्सेन्ट बिना कन्सपिरेसी गर्दै पत्र पठाइएको हो भने मैले बालेन्द्र शाहलाई जे जति अस्तिको तपाईँकै इन्टरभ्यूमा मलाई साह्रै चित्त दुखेर बालेन्द्र शाह यो यस्तो आशा गरेको थिएन भनेर मैले अलिकति कडा शब्दले पनि बोलेँ होला। मेरा सबै शब्दहरू म फिर्ता लिन चाहन्छु र माफीसम्म माग्छु बालेन्द्र शाहसँग, किनभने मैले उसलाई हिरो मानेको हो, त्यस्तै मान्छे मुलुकका प्रधानमन्त्री हुन् भन्ने चाहेको हो र मेरो त्यो अपेक्षा सदा सर्वदा बाँचिरहोस्। तर जानी जानी पत्र लेखेर पुलिसले पठाए पनि जवाबदेही त महानगरपालिकाको मेयर नै हुनुपर्छ।
मेयर नै हुने हो
त्यसकारण उहाँले एउटा स्ट्याटस लेखेर मेरो जानकारी छैन यो भनेर तपाईँले लेखिदिनु प्लिज। त्यसै गरेर हिजोका दिन त्यो कर्मचारी हुल्ने क्रममा जुन कर्मचारीलाई अख्तियारले खोज्दैछ, अदालतमा मुद्दा छ, 5-5 त्यो नक्सा पास गर्न दिया, 5-5 करोड रुपियाँ बाँडौला भन्ने कुरो पनि सुनिँदैछ।
हो हो, सुनिँदैछ, हो त्यो।
भनेपछि उपमेयरले चाहिँ ढोका फुटाउँदै त्यहाँ केही कर्मचारीलाई लिएर कर्मचारी हुले बालेन्द्र शाहले त्यो कर्मचारीलाई रुचाएको छैन, किन भ्रष्टाचारका आदि उदि केस भएको हुनाले।
हजुर।
तपाईँलाई त्यसरी पेलिराखेको छ महानगरपालिकाका ती कर्मचारी लगायतले अथवा एमाले भन्दा पनि भयो, काङ्ग्रेसको कम रोल होला भनेपछि तपाईँलाई साथ दिने भनेको काठमाडौँवासी, मुलुक प्रेमी, राज संस्था प्रेमी मान्छेहरू हुन्।
हो।
तपाईँलाई माया गर्ने, जोगाउने भनेका र अधिकांश मतदाता भनेको तपाईँ स्वतन्त्र हो, तपाईँले राम्रो काम गर्नुहुन्छ, पढे लेखेको हुनुहुन्छ भनेर दिएका मतदाताहरूलाई चित्त नदुखोस्।
हो।
त्यो पत्र तपाईँको जानकारी बेगर कसैले पठाएको भए एकचोटि स्ट्याटस लेखिदिनु।
हजुर।
त्यो पत्र लेख्नेलाई काठमाडौँ नगरपालिकाका मतदाताले जे जे गर्नुपर्ने हो कानुनी उपचार खोज्छन्, कृत्य काम गरे भए।
हजुर।
अब तपाईँले नै पठाउनु भएको छ भने त्यो चाहिँ तपाईँको गल्ती हो। पत्र त्यता पठाउने होइन, पत्र समितिलाई पठाउने। क्षमा माग्नुहोस्, पठाएको भए, नपठाएको भए पठाएको होइन भनेर स्ट्याटस हान्नु न त, कहिलेकाहीँ हान्नुहुन्छ त्यो स्ट्याटस। तपाईँलाई त्यत्रो ब्लेम लागेको छ, म जस्तो मान्छेको चित्त दुख्ने अवस्था छ। म चाहिँ के चाहन्थेँ भने तपाईँ हामी फुट्नु हुँदैन। म त रवि लामिछानेलाई पनि आउनुहोस्, बालेन्द्र शाहलाई पनि आउनुहोस्, हामी सबै मिलौँ। हामी सबै मिलेको एक घन्टाभित्रमा अहिलेको सरकार गयो, उहाँहरू तिनजना उहाँहरू हुनुहुन्छ नि, सकियो। त्यसकारण त्यही डरले हामी बिचमा फाटो ल्याएको हो कि कतै बालेन्द्र शाह र राजावादी अथवा मुलुकवादीहरूको बिचमा फाटो ल्याइदेऊ भनेर त्यो ट्रिक खेलेको हो कि? त्यसो हो भने त अहिले के छ र, हाम्रो कुलमान घिसिङजीलाई ढोका सोका फोर्नु लगेर राखौँ न कुर्सीमा। कुलमान घिसिङ भनेको त मुलुकको यो उज्यालो हो, सम्पूर्ण नेपालीले हृदयमा राखेको राजा जस्तै हो बत्तीको लागि।
हो। हजुर।
त्यसो भए ढोका फोरौँ, ढोका फोर्न सकिन्छ।
सकिन्छ।
अहिले मुलुकका मैले हिजो अस्तिका दिन देखाएको थिएँ, विशेष गरी यो तमाङ जाति जुन छ नि, 1 लाख कि 2 लाखको त जुलुस थियो, हातमा मैनबत्ती लिएर हिँडेको जुलुस 1-2 लाखको।
हजुर।
ती 2 लाख मान्छे त्यता पसेर ढोका फोरेर कुलमान घिसिङलाई कुर्सीमा राखे भने के हुन्छ? त्यसै गरी 15-20 लाख मान्छे आएर निर्मल निवासबाट राजालाई पनि लगेर सिंहासनमा राखौँ न त, तपाईँहरूकै स्टाइल हो भने त्यो स्टाइल गर्न अरूलाई पनि आउँछ। त्यसकारण ढोका फोरेर राख्नुभन्दा पनि कानुनी सम्मत हिसाबबाट चल्नु। हामी कानुनलाई सम्मान गर्छौँ, हामी शान्तिलाई विश्वास गर्छौँ, थिचोमिचो र जबरजस्तीलाई हामी गर्न सक्दैनौँ। र यो सरकार अजम्बरी पनि होइन, सदा सर्वदा रहन्छ भन्ने पनि छैन। तर मलाई लाग्छ थाइल्यान्डबाट प्रधानमन्त्री आजभोलि कहिले आउँ, धेरै कुल विचार गरेर त्यो एयरवेजमा आउँदाखेरि पनि उहाँ अलिक कुल भएर, किन मोदीको जीको सङ्गत पनि पाइसक्नुभयो, केही न केही साउती पनि भइसकेका हुनसक्छ, अलिक फरक भएर आउनुहुन्छ कि भन्ने कता कता लागेको छ। त्यति गरिदिनु, त्यसको लागि शुभकामना। तपाईँले अब राजनीतिमा राजनीतिलाई सङ्लो पार्नका लागि पनि आउनै पर्ने भयो। यो मुलुकको जुनसुकै कन्स्टिट्युन्सी, जुनसुकै चुनाव क्षेत्रमा तपाईँ उठे पनि म खट्न तयार छु स्वयंसेवकको रूपमा। तपाईँ यदि हामीले चाहेको त मुलुकको कार्यकारी प्रधानमन्त्री हो, जोसुकै भए पनि हामीलाई फरक पर्दैन। कुलमान घिसिङलाई ऊर्जा मन्त्री त उहाँ उठेपछि कन्फर्मै छ, कार्यकारी प्रधानमन्त्रीमा उठ्छु भनेर उठ्नुभयो भने सम्पूर्ण नेपाली जनताले, तिनै एमालेकाले पनि तिनै काङ्ग्रेसकाले पनि मत हालिदिन्छन्। तपाईँले राप्रपालाई किन कम आँकेको? अहिले मुलुक त राप्रपामय भइसक्यो त। राप्रपाले कहिल्यै पनि सुन्नु, 42 दिन काम गर्दा राजेन्द्र लिङ्गदेनज्यूसँग काम गर्दा मलाई बहुत सहज भयो भन्नुभएको छ। त्यसकारण तपाईँ जताबाट उठे पनि भयो, कार्यकारी प्रधानमन्त्री नै हुने भयो भने त तपाईँलाई किन चाहियो र पार्टी? तपाईँ एक्लै व्यक्ति नै उठ्नु न कार्यकारी।
तर अहिले त्यो
त्यो त अब यो व्यवस्था फालेर अर्को सरकार बनाएर कानुन बनाइन्छ नि त। मुलुकमा कार्यकारी व्यवस्था चाहियो, संवैधानिक राजा चाहियो भने आन्दोलन त हुँदैछ त।
भनेपछि
84 त्यत्रो लामो नगर्नु न, त्यो लामो समयसम्म उहाँहरूको हातमा सत्ता छोड्नुभयो। अहिलेको अब 18 महिना पर्खेर देउबाजीको हातमा सत्ता गयो भने तपाईँ कहाँ पुग्नुहुन्छ? त्यत्रो लामो समय नसोच्नु न, छिटो छिटो हुने कुरा छ यहाँ। त्यति नै छन् थुनेका, देशभरिका जिल्लामा मान्छे छैनन् र नेतृत्वकर्ता पनि निक्लिसकेका छ त।
तर नेतृत्वकर्ता भएन नि त डाक्टर साहब।
अहिले नि बाहिर देखाउनकै लागि नै भए पनि जगमान गुरुङ हुनुहुन्छ, त्यो आन्दोलनमा राप्रपा त स्वयं पार्टी हो, 77 जिल्लामा शाखा छन्, 25वटा मुलुक विदेशमा शाखा छन् र 26 गते आन्दोलन छेड्दैछ उपत्यका व्यापी र देशैभरि 7 गतेदेखि अनगोइङ आन्दोलन हुन्छ र राप्रपालाई साथ दिन्छन् मान्छेहरूले, किनभने उसको एजेन्डामा मुलुक गयो।
हजुर।
त्यसकारण कुलमान घिसिङ उठ्न खोज्नुहुन्छ, जुनसुकै पार्टीमा लागे पनि लाग्नु, तपाईँ मैले मन नपरेको पार्टीमै जोइन गर्नुभयो भने पनि तपाईँलाई जिताउनको लागि चाहिँ म खट्न तयार छु, किनभने नेपालको उज्यालो हो, नेपाली जनताले मानेको भगवान हो। सर्वप्रथम त विदेशमा जानुभएको छ, चैते दसैँको उपलक्ष्य छ, व्यक्तिगत रूपमै भन्नुहुन्छ भने पनि तपाईँ मेरो आफ्नो नातो पनि परेको हुनाले चैते दसैँको शुभकामना भनिदिन्छु। तपाईँको यात्रा राम्रो रहोस्, तपाईँ फर्केर आउँदाखेरि नेपालको हित, नेपालीको हित कसरी हुन्छ त्यो कुरा तपाईँले सोच्नु, रेबिकालाई गएर हस्पिटलमै गएर भेटेर माफी माग्नु, मिल्छ अझै पनि भने कुलमान घिसिङको राम्रो व्यवस्थापन गर्नु। त्यहाँ गोली चलाएको त्यो टियर ग्यास हान्ने को हो? किनभने 9 महिने शासनकालमा गृहमन्त्री केपी ओली हुनुहुन्थ्यो, एउटा गोली चलेन। हामीले त्यस्तो चाहिँ गृहमन्त्री खोजेको। हामीले घोषणा सभामा जाँदै गर्दाखेरि गोली खानुपर्ने, गोली हान्ने अर्डर दिने गृहमन्त्री खोजेको होइन। गृहमन्त्री खबरदार, आइजिपी साहब तपाईँ कहिलेसम्म आइजिपी हुने हो? यसको पनि हिसाब किताब नेपाली जनताले राखेका होलान्। गोली चलाउनुहोस्, अहिले तपाईँसँग गोली छ, खबरदार नेपाली जनता उठेका दिन तपाईँहरूले भाग्ने दुलो भेट्नुहुन्न। अझै पनि म निसाफ होस्, न्यायिक छानबिन आयोग बनोस्, जनताले निसाफ पाउन्, बोल्न र लेख्न पाउने र शान्तिपूर्ण प्रदर्शन गर्ने मैले ल्याएको, मैले पाएको अधिकार म प्रयोग गर्छु।